Hello everyone, namaste. My name is Krishna Gurung. Welcome back to my vlog है। अनि लास्ट टाइम ट्रेक गरेदेखि चाहिँ हामीले आउटडोर एक्टिभिटिजहरू कुनै पनि गरेको छैनौँ। So this time we just make our short plan भनौँ न, एउटा सर्ट हाइकको प्रोग्राम बनाएको छौँ। अनि एकदम नजिकै छ फ्रम काठमाडौँ भ्याली। अनि it gonna be Jamacho hike है। अनि यसको एलिभेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ 2130 meter above the sea लेभलमा रहेको छ भने लगभग तपाईँको 2 देखि 3 घन्टा चाहिँ मजाले हिँडेर माथि अपिलसम्म पुग्न सकिन्छ। एकदम मजाको ट्रायल, होली जङ्गलको इन्भाइरोमेन्ट छ भनौँ न। अनि टोटल चाहिँ 5 किलोमिटर जति लाग्छ माथि पुग्नुको लागि। अनि लास्ट टाइम ट्रेक गरेको दाईहरूसँग रियुनियन हुन्छ भने अनि केही नयाँ मान्छेहरूसँग चाहिँ इन्टरेक्ट हुन्छ। सो ढिलो नगरिकन let's begin our journey है त। अब म चाहिँ इनड्राइभ बुक गरेर डाइरेक्ट बालाजुमा भेट्नेछु है त गाइजहरू। सो गाइज है, हामी चाहिँ सबैजना भेला भइसकेको छौँ। अनि मसँग हुन्छ यता हाम्रो नयाँ सोल्टी, अनि हाम्रो राई सर हुनुहुन्छ,
भ्लगमा
अनि हाम्रो यता तामाङ सोल्टी हुन्छ है। अनि हामी चाहिँ थोरङ्ला पछि आज भेट भएको छौँ। अनि आजको हाम्रो प्लान भनेको चाहिँ सर्ट हाइक छ है। अनि हामी चाहिँ जामोचो जान आँटेको, तर पछाडि लाइन हेर्नु यति छ कि आमामामा, बुढोहरू फेरि त्यस्तै ढिलो गरिदिरहेछ है। अनि उहाँहरूलाई पर्खिरहेको हो।
अब हामी चाहिँ यहाँ आउनु हो, यहाँ अब तामाङ सोल्टीलाई पनि ट्याक्कर एक हप्तापछि भेटेको, किनभने तिलिचो र थोराङलाई हामी सँगै हानेको, त्यसपछि हाम्रो सोल्टीलाई बल्ल भेटेको, एकदम खुसी लाग्यो। हुनु चाहिँ यो हाइक चाहिँ मैले अस्ति भर्खर पनि हानेको, फेरि सोल्टी यहाँ भाइ पनि जाने भनेर अनि लिएर आएको।
हामी चाहिँ आज जमाचो गुम्बामा फेरि पनि भेट भएको छौँ, तिलिचो रियुनियन। ल गाइज, we are excited. अनि हामी चाहिँ अब दाइहरूले कुर्दैछौँ, अलि ढिला गर्नुभएछ, ठिक छ।
ल अनि यहाँ चाहिँ अब हाम्रो घुमफिरको अब नयाँ म्यानेजर चाहिँ हामीले हाम्रो भाइलाई एकदम पोस्ट दिइ पनि सकेको छौँ। यो चाहिँ एकदम भाइलाई ल, सुबिनर भाइलाई ल एकदम।
एउटा सोभिनियर खोइ देखाउनु पऱ्यो नि
अनि त्यसपछि अब भाइलाई यो नयाँ पोस्ट पाएर कस्तो फिल भएको छ त भाइ?
मलाई त एकदमै बबाल लागिरहेछ नि दाइ।
अब दाईहरूसँगको फर्स्ट हाइक, साथीभाइहरूसँग फर्स्ट हाइक घुमफिरको कस्तो फिल भइरहेछ, यसो एक दुई शब्द जाओस्।
हाइक सुरु भएको छैन दाइ, अब माथि पुगेर भन्छु नि सबै कुरा म कस्तो हुन्छ भनेर।
हो हो, अनि भाइको बोली हेर्दा त सिइओको पोस्टै पड्काउला जस्तो छ घुमफिरको।
समय आउँछ दाइ, कथाले कहाँ कथाले के माग्छ।
नेक्स्ट विकको।
अनि अब नेक्स्ट विक चाहिँ अब हामी जे होस् हामी फार्पिङ जाँदैछौँ। हामी चाहिँ अब घुमफिर हामी हाम्रो भाइ साथी सोल्टीहरूले हामी फ्री अर्गनाइज गर्दैछौँ, फ्री हाइक होइन, सेल्फ पे हो। अब अर्को शनिबार चाहिँ हामी फार्पिङको जाँदैछौँ। अब जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो घुमफिर पेजमा तपाईँहरू डिएम गर्नु सक्नुहुन्छ। अनि जे होस् हाम्रो बुनुहरू आउँदैछ, भाइहरू आउँदैछ, दाईहरू आउँदैछ। अनि हामी जे होस् यसलाई हामी पोस्ट पनि गर्नेछौँ, फार्पिङ हो नेक्स्ट सटरडे भनेर चाहिँ। अब हामी चाहिँ जे होस् नेपाल बसिन्जेलसम्म एभ्री सटरडे फ्री हाइक चाहिँ गर्छौँ होला। अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ you can DM us होइन।
You can join us our WhatsApp group as well.
यो ल यति भन्दै अब हामी चाहिँ दाईहरूलाई पनि पर्खिँदैछौँ। अनि आएपछि तपाईँहरूलाई एकछिन म देखाउनेछौँ। धन्यवाद।
हामी चाहिँ 15 देखि 20 मिनटमा यहाँ हाफवेमा छौँ। हामी अलिक छिटो हिँड्ने भएर होला, खासै यो हाइक पनि वर्थ it छ जस्तो लाग्दैन, त्यही पनि जस्ट फर रिफ्रेसमेन्ट हामी चाहिँ यहाँ छौँ।
मजा आइरहेछ घुमफिरको दाइहरूसँग हिँड्नु मजा आइरहेछ, जे होस् रमाइलो गर्नुहुन्छ। अनि हाम्रो प्यारो दसिलम सागमा ट्राभलर दाइलाई नि म धन्यवाद दिन चाहन्छु, दाइले मलाई यहाँ लिएर आउनु भएकोमा आज बिहान बिहानै निन्द्रामै।
भाइलाई म मोमो चाहिँ खुवाउँछु एकछिनमा गएर। यो ट्रेल पनि अलिक मजाको हो होइन, धेरै अलिक यो ट्रेल चाहिँ गफ गर्दा गर्दाखेरि कहाँ पुगेको कता पुगेको यादै हुँदैन है।
ल हामी लगभग आधी बाटो जति आइसक्यो, एकछिन रेस्ट गरेको छौँ। ल रमाइलो भइरहेको छ। ल thank you हाम्रो गुरुङ सरलाई एकदम राम्रो भ्लग बनाउनुहुन्छ उहाँले।
धन्यवाद है तामाङ सरजी। अब हामी चाहिँ एक अर्कालाई इन्टरेक्ट गर्दै हिँड्ने हो होइन, तलको दाईहरू अब कतिखेर आइपुग्ने हो त्यो पनि थाहा छैन।
माथि गएर रेस्टमा
अब हामी माथि रेस्ट पोइन्टमा वेट गर्छौँ अनि के कसो हुन्छ खाजाहरू सेयर गर्छौँ अनि अब let's go है त गाइसहरू। त्यसपछि हाम्रो भ्लग चाहिँ यता हाम्रो राई सरले बनाउनुहुन्छ भन्ने खालको कुरा आइसकेको छ। उहाँको त फेरि बोली पनि एकदम मिठो, कोइली जस्तो छ। बोलिदिनु त एकचोटि कोइली जस्तो। सन्चै हुनुहुन्छ हजुरहरू? देख्नु तपाईँहरूले डेमो देखिसक्नु भएको छ है। जस्ट ब्याकग्राउन्ड हल्का एन्टिलाइट आउँछ, बट ओभरअल एकदम मजा भइरहेछ है त गाइसहरू। Yeah peace. So right now अहिले चाहिँ हामी रेस्ट पोइन्ट आइसक्यौँ है, अनि एकदम रमाइलो भयो, पिसफुल हाइक छ। यहाँदेखि करिब आधी घन्टामा हामी टप जामाचो गुम्बा पुग्छौँ। यहाँ चाहिँ हल्का सर्ट ब्रेक भनौँ न, सरजी यहाँ चाउचाउ बनाइसक्नु भएको छ हाम्रो इन्स्टन्ट ड्राई नुडल्स।
अब यो ट्रेल पनि हल्का अलिक मजाकै भन्यो, जङ्गलको बाटो हो त्यो। अब गाउँघरमा हामी दाजुभाइ जङ्गल गएको जस्तो छ बरुवा खोलामा के भाइ होइन र?
यस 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 मेरो दाइ हो।
अनि त्यो जङ्गल गए जस्तो हो। अब रेस्ट पोइन्टमा हो, अब 15-20 मिनटमा पुग्छौँ होला। भाइलाई एकदम भोक लागेर खाजा पनि खुवाउँदैछौँ हामी, किनभने हाम्रो घुमफिरको नयाँ पाहुना भनौँ म्यानेजर पोस्ट दिन हामी एकदम छलफल गर्दैछौँ। स्किल कतिको छ, क्यापेसिटी कतिको छ भाइको। त्यसपछि हाम्रो घुमफिरको चाहिँ हल्का म्यानेजर दिउँ, किनभने हल्का बेरोजगारी नै छ, हल्का स्यालेरी बेसमा राख्नु पर्ला होला। भाइलाई के छ यसको विचारमा भन्नु?
First of all I want to say धन्यवाद मेरो दाइलाई, मलाई म्यानेजरको पोस्ट दिनुभयो। गाइज अब हामी 20 Minute होइन दाइ, अब हामीले अब सोचेर 15 के 10 मिनट पुग्ने सोचेर हिँड्यौँ भने चाहिँ छिटो चाँडै पुगिन्छ
Around half hour.
पुग्थ्यो।
दाइ। त्यही भएर हाम्रो यात्रा अहिले रेस्टमा छ।
हामी चाहिँ रेस्ट पोइन्टमा किन बसेको भन्दाखेरि चाहिँ तल दाईहरू आउँदै हुन्छ है, हामीभन्दा अलिक ढिलो हिँड्नु भएको थियो, त्यही भएर चाहिँ उहाँहरूलाई पनि थोरै पर्खिने क्रममा चाहिँ हो बसेको। अनि यता हाम्रो तामाङ सोल्टी हुन्छ है। अब बाँदरको हातमा केरा भन्ने चाहिँ तामाङ सोल्टीको हातमा चाहिँ केरा छ।
ओहो, केरा खाँदैछौ है, धन्यवाद।
लु तामाङ सोल्टी फेरि धेर बोल्नु हुन्न, केरा खानु देऊ न भनिरहनु भएको छ। ल है त गाइस, अब हामी खान्छौँ है त।
Green tea, ladies and gentlemen, cheers, shout out to Ghumphir.
अब चाहिँ दाइसँग त्यस्तै लगभग एक हप्तापछि भेट भयो, एकदम खुसी लाग्यो। हामीले जे थोराङ र तिली लेकसँगै हानेको थियौँ। अनि अर्को दाइको पनि हल्का नाजुक स्थिति चाहिँ थियो होइन, हल्का अलिक झन्डै स्याके भएको थियो त्यो दाइ चाहिँ, हाम्रो टिचर दाइ चाहिँ। अनि जस दाइहरूसित धेरै पछि भेट्दा एकदम रमाइलो लाग्यो। दाइले बोलाउनु भयो, हामी सँगै भेट भएको छौँ होइन। हाम्रो दाइको चाहिँ अनसोसल भन्ने होइन दाइ, हो अनसोसल भन्ने हो।
लाङटाङ भ्लग आइसकेको छ।
लाङटाङ ब्लक आइसकेको छ, हामीले हेरि पनि सक्यौँ। अब दाइले एक दुई शब्द यो ट्रेकको बारेमा भन्नुहुन्छ।
खास गरेर यो जामा चाहिँ मेरो दोस्रो हाइक हो। सुरुकोमा चाहिँ मलाई एकदम गाह्रो भएको थियो, किनकि फर्स्ट हाफ एन आवर त एकदम गाह्रो छ नि त। अनि त्यसपछि चाहिँ माथि आइसकेपछि बिस्तारै बिस्तारै हुन्छ नि पिकअप लिँदै जान्छ। किन भन्दाखेरि सुरु सुरुमा हिँड्दाखेरि चाहिँ अभियसली गाह्रो चाहिँ गाह्रो नै हुन्छ होइन। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, पहिला छोटा हाइकहरू सकेर चाहिँ ट्रेकिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर होइन। धेरैले हाम्रो सजेसन चाहिँ के हो भन्दा चाहिँ भ्यालीभित्र रहेको ट्रेक हाइकिङ रुटहरू जुन जुन छ नि छोटो छोटो, त्यो चाहिँ गरेर अनि बाहिर जाँदाखेरि राम्रो। तर आजको विषयमा भन्नुपर्दाखेरि चाहिँ हामी घुमफिर नेपाल अनि अनसोसलसँगै हामी जामाचो गुम्बा जाँदैछौँ। तपाईँहरूको कुन चाहिँ, तपाईँको फर्स्ट हो कि यो कुन चाहिँ हो?
मेसे म त अस्ति नै आएको नि दाइ, ब्याक टु ब्याक हानेर म त कहाँ, म त रेस्टै गर्दिनँ नि दाइ। तपाईँको भाइ कहाँ रेस्ट गर्छ त?
ओके, त्यही त। अनि एकदम के अरे हामी त यस्तो पेसमा हिँड्ने कि कुरै नगरौँ होइन।
कुरै नगर्नु, मैले सक्दैन। अलिक निम्स दाइ बोलाउनुपर्छ दाइ।
निम्ताइ सक्छ त कसैले होइन, चाहिन्छ।
निम्स दाइले पनि हल्का अलिक टक्कर, उसलाई त अक्सिजन चाहिन्छ होला दाइ, मलाई त चाहिएन।
हो, हामीलाई थोरङला पनि अक्सिजन चाहिएन होइन।
अनि
अनि जे होस् हाम्रो चाहिँ भेट बस पार्कमा भएको थियो सुरुमा होइन, अनि त्यसपछि हामी निरन्तर एकदम सम्पर्कमा पनि छौँ। अनि त्यसपछि अर्को कुरा गुड न्युज के छ भन्दाखेरि चाहिँ घुमफिर नेपालले अब बिस्तारै बिस्तारै काठमाडौँ वरिपरिदेखि लिएर चाहिँ एक्सपान्सन गर्ने कुरा गर्दैछ, हाइकिङदेखि लिएर यताउति अर्गनाइज गर्ने, आयोजना गर्ने, यो खालको क्याम्पेनहरू गर्ने भन्ने खालको कुरा छ।
शनिबारदेखि, यो शनिबारदेखि।
यो चाहिँ आफैमा सुखद कुरा हो, किनकि पर्यटन प्रवर्धनमा केही युवा समूह मिलेर चाहिँ यसरी अगाडि बढ्नु आफैमा एकदम राम्रो कुरा हो। किनकि यो कल्चर पहिलाभन्दा बढेको चाहिँ छ, तर अझै यसलाई बढाउनु पर्ने पनि छ क्या। किनकि अब कोठामा बसेर मात्रै चाहिँ चार कुनाभित्र बसेर, चार दिवारको घेराभित्र बसेर मोबाइल चलाएर हेरेर भन्दाखेरि पनि प्रत्यक्ष रूपमा त्यो जमिनमा पुगेर अनि त्यो ग्राउन्ड रियालिटी बुझ्न सक्यो भने चाहिँ मलाई लाग्छ भ्रमबाट भ्रमणमा जाने हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ साथीहरूको पेज पनि बनेको छ। आज गुड न्युज के छ भन्दाखेरि चाहिँ अब साथीहरू बिस्तारै सबै सोसल मिडियामा चाहिँ आउँदै हुनुहुन्छ, इन्स्टा छ। अनि नेक्स्ट विक चाहिँ हामी फार्मिङमा भेट्छौँ है, किनकि फर्पिङ जलविद्युत आयोजनाको विषयमा हामीले सानो सानो कक्षामा पढाएको थियो, अनि म गएको पनि छु एकपटक।
सबजना
तपाईँहरू सबैजना आइदिनुहोस्, हाम्रो रिक्वेस्ट छ, किनकि यो हाम्रो लागि पनि मोटिभेसन हो नि त।
मोटिभेसन हो एकदम।
किनकि नयाँ काम सुरु गर्दैछौँ भनेपछि चाहिँ केही न केही च्यालेन्जेसहरू आउँछ। त्यो च्यालेन्जेस भनेको चाहिँ सुरुको च्यालेन्ज भनेको चाहिँ मान्छे जम्मा गर्ने हुन्छ क्या होइन।
मान्छे काम
त्यो च्यालेन्जेसलाई चाहिँ हामीले सहर्षै स्वीकार्छौँ। तपाईँहरू आइसकेपछि चाहिँ अभियसली अब यो एउटा टिम बनेर हिँड्ने हो होइन, किनकि साथीहरूले चाहिँ तपाईँहरूलाई मजाले गाइड पनि गर्नुहुन्छ, किनकि राम्रो अनुभव छ। खास गरी हाम्रो विजय भाइको भन्दाखेरि त होइन, के अरे तिलिचो र थोराङ्ला पछि चाहिँ लाङटाङ, अनि त्यसपछि गोसाइकुण्ड, सूर्यकुण्ड पनि भनिसकेपछि त त्यो नियमित ननस्टप छ होइन।
एकदम दाइ। गोसाइकुण्ड सूर्यकुण्ड पनि दाइ। जस हिँड्नु सक्नु भएन नि तल ओहोरदोहोर गर्ने काम मेरो हो।
भनिसकेपछि एकदम त्यसमा चाहिँ टेन्सनै हुँदैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन किसिमको मेहनत छ नि भिडियो बनाउनमा अथवा अर्गनाइज गर्नमा, त्यो कुरालाई साथीहरूले पक्कै पनि यसको भ्यालु बुझ्नुहुन्छ होला।
दोङ
अनि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि चाहिँ तपाईँहरूले एकपटक हामीसँग के अरे हाइकिङ हिँड्नुहोस् होइन, अर्को पटकदेखि तपाईँलाई हामी लत लगाइदिन्छौँ होइन, किनकि यो भनेको त एडिक्सनै हो नि त। किनकि अब हामी मलाई लाग्छ अब एकदम अगाडिसम्म निरन्तर जोडिरहेको छौँ क्या, किनकि हाम्रो उद्देश्यदेखि लिएर हाम्रो विचारहरू पनि मिल्छ होइन। अनि त्यसपछि एउटै खालको फिल्डमा भइसकेपछि चाहिँ हिँड्दा हामी कोल्याब गरेर हिँडिराखेका हुन्छौँ होइन। अनि त्यसपछि के अरे साथीहरूको सहयोग लिएर हिँड्छौँ। तपाईँहरूले चाहिँ के चाहिँ गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ सपोर्ट चाहिँ गरिदिनु पऱ्यो, किनकि हामीलाई यो सुरुको एक वर्ष भनेको अलिकति गाह्रो हुन्छ होइन।
गाडी
यसमा तपाईँहरूको साथ समर्थन भयो भने चाहिँ त्यो गाह्रो केही पनि हुँदैन फेरि होइन।
हुँदैन हो एकदम।
अनि यस्तो राम्रो भ्यूहरू देखिरहेको छ यहाँबाट हामीले आधा काठमाडौँ देख्न सक्छौँ होइन।
बाबा
अनि त्यसपछि आज मौसम पनि खुलेको छ, अनि हामी अब एकछिनमा खाजा पनि खान्छौँ होला।
खुलेको छ।
अनि त्यसपछि हामी निस्कन्छौँ माथि, अनि माथि गएर तपाईँलाई गुम्बा देखाउँछौँ, अनि त्यहाँ हामी गुम्बामा दर्शन पनि गर्छौँ अनि फर्किन्छौँ।
जान्छौँ भ्यू स्यु।
अब तपाईँहरूलाई घुमफिर नेपालले चाहिँ तपाईँहरूलाई बिस्तारै ट्राभलिङ आइटिनरीहरूदेखि लिएर सबै कुराहरू गाइडलाइनहरू राख्दै जानुहुन्छ। मलाई लाग्छ सुरुमा चाहिँ हामीले अलिकति अगाडि आउनको लागि चाहिँ आइटिनरीहरूको विषयमा भनिदिने होइन। यो चाहिँ खासमा न्यारेटिभ सेट गर्ने कुरा पनि हो क्या, घुम्नुपर्छ भनेर त बुझाउनु पऱ्यो नि त मान्छेलाई, किनकि तपाईँ हामी पो एउटा खालको स्वेच्छाले हिँडिराखेका छौँ, तर यो यसमा कन्भिन्स गर्न गाह्रो छ नि त फेरि होइन, घरबाटै निकाल्न गाह्रो छ क्या पहिलो कुरा।
रुटहरू पहिलो
तर हामीले निरन्तर प्रयास गऱ्यौँ भने चाहिँ मान्छेहरूले ट्रस्ट गर्छन् होइन, सबै कुरा हुन्छ। अनि त्यसपछि मलाई त लाग्छ अब तपाईँहरूको एक वर्षमा चाहिँ तपाईँहरूको जुन खालको क्षमता छ यसले चाहिँ टुरिस्टहरूलाई चाहिँ गाइड गर्नेसम्म हुनुपर्छ जस्तो लाग्छ क्या होइन। अब त्यसका लागि पनि तपाईँहरूले के के गर्नुपर्ने प्रक्रिया चाल्नु पऱ्यो होइन सबैजनाले। मलाई लाग्छ तपाईँहरूको गोल एउटै छ, अनि यो कमन गोल हो, एकजनाले मात्रै गरेर हुने कुरा पनि होइन। हरेकले आफ्नो क्षमता अनुसार चाहिँ कोही भिडियोमा होला होइन, कोही गाइडमा होला, कोही चाहिँ डे टु डेको अपरेसनमा होला होइन, यसमा लागेर चाहिँ अगाडि बढ्नु पऱ्यो। मेरो शुभकामना पनि छ। अनि मैले बिहान आउने बित्तिकै अघि नै पनि भने होइन, के अरे गुड न्युज सुने पेज बनाइसक्यौँ दाइ हामीले भन्नुभयो। अब टिकटकमा पनि आउँछौँ नि हामी, आउनै पर्छ, किनकि टिकटक भनेको चाहिँ अहिले यस्तो प्लेटफर्म हो कि त्यो नआइकन सुकै छैन कि हाम्रो।
आउँछौँ भाइ। छैन।
अन्त त्यति धेरै रिच नपुग्ला, पैसा तिर्नु पर्ला, टिकटकले चाहिँ अर्ग्यानिक रिच दिन्छ, त्यही भएर हामी टिकटकमा पनि आउँछौँ। फेरि अर्को कुरा फेरि नेपालमा के छ भन्दा टिकटक युजर बढेको बढेछ क्या, त्यो हाम्रो लागि पनि गुड न्युज हो है। अनि अर्को अहिले पहिला टिकटकमा इन्टरटेनमेन्टको मात्रै कन्टेन्ट बन्थ्यो र अहिले ट्राभलिङ कन्टेन्टहरू बन्न थालेको छ।
अहिले त चालु
त्यही भएर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सबैजनाले टिकटकमा पनि हामीलाई फलो गरिदिनु पऱ्यो। घुमफिर नेपाल भन्ने छ नि होइन, ओके।
अनि इन्स्टामा पनि
इन्स्टामा त गर्नै पऱ्यो, किनकि इन्स्टामा त हाम्रो अलरेडी पहुँच छ, राम्रै छ क्या अरे होइन। अनि हाम्रो विजय भाइको पनि राम्रो गइरहेको छ इन्स्टा, मैले हेरिरहेको छु होइन, भिडियोहरू पनि बवाल बवाल आइरहेछ होइन।
एकदम ठिक छ, प्रयास जारी छ।
लगभग लगभग हाम्रो भिडियोकोदेखि लिएर चाहिँ गीत सुन्ने प्याटर्न एउटै एउटै खालको छ होइन, त्यही भएर कुरा पनि मिल्छ।
ल त्यही भन्न चाहन्छु। मेन चाहिँ एकदम शुभकामना छ है मेरो चाहिँ।
एकदम धन्यवाद दाइ, दामी दाइ दामी
म तपाईँहरूको एकदम वेल विसर्स हो, किनकि होइन तपाईँहरूले नै हो, तपाईँहरू नै यो देशको भविष्य, यो देशको नयाँ जेनेरेसन होइन।
एकदम।
म त तपाईँहरूलाई भनेको ठाउँमा जस्तै आज हामी 8 जनाको टोली आयो, त्यो समयवश 4 जना आउनु सक्नु भएन होइन। अनि अब उहाँहरूसँग अहिले हामीले फोटो पनि लिन्छौँ र यहाँ बसौँला होइन। जे होस् ओभरअलमा चाहिँ एकदम राम्रो भयो है। मलाई लाग्छ अविस्मरणीय बनाउनुपर्छ यसलाई होइन, मेमोरेबल होस्।
एकदम दाइ
अनि मैले अरूभन्दा पनि कृष्ण ब्रदरलाई चाहिँ एकदम त्यो मनैदेखि भन्नुपर्ने चाहिँ यति डेडिकेसनको साथ भिडियो बनाउनुहुन्छ होइन, यस्तो बवाल छ नि, मैले कुनै पनि भिडियो सेयर नगरेको छैन क्या होइन। त्यो खालको चाहिँ के अरे एउटा त्यो प्यासन देखिन्छ क्या त्यहाँ होइन। जस्तै तपाईँलाई मान्छेलाई सिकाउने गाइड गर्ने कुरामा छ, उहाँको अपरेसनमा होला होइन, त्यो आफ्नो कला आफ्नो क्षेत्रमा प्रयोग गर्ने हो नि त है। कृष्ण भाइ कुरा त्यही हो नि, मैले सजेसन अस्ति पनि त्यही दिए हो होइन।
यो चाहिँ हाम्रो स्टेमेट भाइलाई, उहाँ भ्लगर हो, एडिटर चाहिँ हाम्रो सज्जन गुरुङ। हाम्रो स्टेमेट भाइलाई एकदम कुडुस एकदम भाइलाई।
अनि भाइ आएको छैन आज?
भाइ जे होस् त्यस्तो हिँड्दैन, अरू बेला हामी लिएर आउँछौँ, खतरा एडिटर।
ओके, ए त्यो भाइसँग भेट्नु चाहिँ पऱ्यो है एकपल्ट मैले चाहिँ होइन।
ल एकदम ल तपाईँलाई हामी भेटाउँछौँ, तपाईँको इच्छा पुरा गर्छौँ।
राम्रो भिडियो बनेको छ, राम्रो भिडियो बनेको छ।
ल
मेन चाहिँ अब तपाईँहरूलाई मेरो सजेसन भनेको चाहिँ इन्स्टा र टिकटकमा एकदम एक्टिभ हुनु पऱ्यो, रिल्सहरू रेगुलर आउनु पऱ्यो।
यस्तो हो अब
अनि सँगसँगै चाहिँ कृष्ण ब्रदर मेरो सजेसन चाहिँ होरिजेन्टलसँगै भर्टिकल कन्टेन्ट पनि खिच्नु पऱ्यो अब चाहिँ है, किनकि एकदम जरुरी छ।
हो एकदम होरिजेन्टलमा आउँछ।
मान्छेले ठुलो स्क्रिनमा आजकल त्यो तेर्सो पारेर हेर्दैन होइन, भर्टिकल पोर्ट्रेटमा टक्क खिचेर अनि राख्नु पऱ्यो।
एकदम हान्नु पऱ्यो
अनि त्यो भएपछि चाहिँ बिस्तारै बिस्तारै रिच बढ्दै जान्छ होइन।
एकदम।
अब मलाई त्यो अनसोसल सुरु गर्दाखेरि चाहिँ भ्युज नआउने, लाइक नआउने होइन, कसैले रेस्पोन्स नगरेर मुक्तिनाथको भिडियो राखेको 700-800 गइसक्यो कि, त्यो हाम्रो यो के अरे सुरुवात गर्दाको लागि त धेरै राम्रो कुरा हो नि त।
अनि हो एकदम नि।
त्यही भएर चाहिँ एभ्रिडे कन्टेन्ट चाहिँ राखौँ है, दुईवटा कन्टेन्ट मेरो सजेसन चाहिँ दिनमा जानु पऱ्यो।
हो दिनमा
एउटा ट्राभल किन गर्नुपर्छ भन्ने हुनसक्छ होइन, अब त अहिले त सजिलो छ क्या, तपाईँहरूले स्क्रिप्ट पनि च्याट जिपिटीले लेखिदिन्छ, टेन्सनै छैन होइन।
टेन्सनै छैन अब।
अब सबै कुरा टुलहरू चलाएर जानु पऱ्यो। अनि हामी निरन्तर भेट्नु पऱ्यो। हामी बिचमा भेट्न पाएनौँ किनकि अघिल्लो शनिबार सबैजना प्याक प्याक भयो जस्तो छ होइन।
हेलो गाइज, हामी छौँ
the view पोइन्टमा अहिले चाहिँ होइन सिनहरू देख्नु हुनुहुन्छ होला। उहाँ चाहिँ यो मनास्लु हो, यो त्यसपछि यतादेखि यो लाङटाङ हो, पुरै सेगोरी याल्ला पिकहरूको पुरै दामी भ्यू देखिँदो रहेछ होइन। जे होस् एकदम दामी फिल भइरहेछ होइन।
ल, हामी चाहिँ finally on destination and it's fine sunny day and we are enjoying and please enjoy है भ्यू। ल हेर्नुहोस्,
वेदर पनि दामी छ। अब हामी यहाँ उद्घाटन
सारो टु घुमफिर।
त तिमी भ्लगको मात्रै हो साथी।
ल
सो चटपटे बनाउनु हुने मान्छे चाहिँ उहीँ हो है, एकदम मिठो। उहाँ पनि हो चटपटे भैया, उहाँ चाहिँ प्लास्टिकमा हान्दै हुन्छ। जस पिरो छ अचार हालेर, तर मिठो छ है।
फुर्सद छैन, खाँदैछु, मिठो छ, धन्यवाद।
हामीले बनाएको त जे पनि मिठो हुनेछ।
दामी दामी लभली।
भुजा अलिक बढी भएको छ अरूभन्दा पनि। ओभरअल ठिकै हो, सामान आफै लिएर बनाउनु पर्ने रहेछ। सरहरू खासै मिठो चाहिँ होइन, भोकले चाहिँ दह्रो हानिरहेको छ जस्तो लागिरहेको छ मलाई। ठिक ठिक ठिक। अब चाहिँ हामी इन्जोय गर्छौँ है त चटपटे है त गाइस। सो गाइस फाइनली अहिले हामी चाहिँ जमाचो गुम्बा आइसक्यौँ है। अनि दाइ पनि आइसक्नुभयो। अनि दाइको टोलीहरू पनि 7-8 जना हुँदो रहेछ। उहाँ चाहिँ फर्स्ट हिँड्नुहुने है। अनि चाहिँ हामी आएर बसेर जस रमाइलो इन्जोय गऱ्यौँ। अनि स्याटरडेको लागि चाहिँ टु मच क्राउड है।
अनि
म चाहिँ रेकमेन्ड चाहिँ खासै गर्दिनँ तपाईँहरूलाई आउनु।
अरू बारको लागि चाहिँ
अरू बारको लागि चाहिँ एकदम पर्फेक्ट हो, but Saturday not recommended, not suggested है त।
खास गरिकन जामाचो गुम्बामा चाहिँ खास गरिकन सर्ट हाइक गर्ने मान्छेहरू हुन्छ नि, उनीहरूलाई तपाईँको अलिकति छोटो दूरी पनि अनि त्यसपछि अब यो पपुलर पनि यति धेरै पपुलर भयो कि शनिबार त बाटोमा ओभर ट्राफिक छ हाइकरहरूको होइन। अनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि तपाईँहरू आउँदै हुनुहुन्छ र अलिकति पिसफुल इन्भाइरोमेन्टमा हाइक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि शनिबार बेस्ट नहुनसक्छ। आइतबारदेखि शुक्रबारसम्म त्यस्तो खासै हाई ओभर ट्राफिक चाहिँ हुँदैन। त्यति बेला समय मिलाएर बिदा मिलाएर आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई। किनकि तपाईँ हाइक आउने भनेको चाहिँ एक कालले भन्ने भने चाहिँ गुम्बा पनि छ, इनर पिसको लागि पनि हो। त्यही भएर चाहिँ अब यो शनिबार आउँदाखेरि चाहिँ फोटो भिडियोदेखि लिएर सबैतिर अब त्यो क्याप्चर गर्नेहरूको मात्रै भिड देखिन्छ होइन। अहिले हामी यता एउटा कुना खोजेर अनि शान्त ठाउँमा आएर चाहिँ रेकर्ड गर्दैछौँ होइन। अब यति धेरै पपुलर छ यो हाइक चाहिँ, जामाचो हाइक भन्ने बित्तिकै एकदम धेरै पपुलर छ। अनि मान्छेहरूलाई छोटो दूरी भएपछि अघि नै भने जस्तै एकदमै धेरै के अरे मान्छेहरूको चाप देखिन्छ यहाँ। सो कृष्ण भाइ, म पनि के भन्छु भन्दाखेरि तपाईँले भने जस्तै शनिबार चाहिँ सकेसम्म नआउनुहोस्। इफ तपाईँ के अरे ट्राभलै गर्न मन लाग्ने मान्छे, अब हाइकिङ गर्न मन रुचाउने मान्छे हो भने चाहिँ तपाईँको स्वभाव भनेको चाहिँ यो क्राउडमा हिँड्ने भन्दा पनि एकान्तमा हिँड्ने, शान्तमा हिँड्ने भन्ने हुन्छ होइन। यसको मतलब चाहिँ के अरे एक्लै हिँड्ने भन्ने होइन, तर यो खालको मान्छेको फ्लो देख्दाखेरि चाहिँ अरू बार आउँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। यहाँबाट देखिने दृश्यहरू भनेको चाहिँ लगभग काठमाडौँको पुरै भाग देखिन्छ, काठमाडौँ, ललितपुर, भक्तपुर। अनि त्यस्तै हामीले यहाँ अलिकति गर्ने कामहरू भनेको चाहिँ यो दीप प्रज्वलन गर्ने हुन्छ यहाँ यो गुम्बामा। अनि तपाईँहरूले केही रकम तिरेर चाहिँ बत्ती बाल्न सक्नुहुन्छ, त्यो खालको सुविधा चाहिँ यहाँ छ। अनि यहाँ हामी यसभन्दा अगाडि आउँदाखेरि चाहिँ अलिकति गर्मी हुन्थ्यो, अनि एकदम धेरै त्यो यति धेरै गर्मी भएको थियो कि चिसो पानी थियो क्या यहाँको होइन। अनि यहाँको चाहिँ एउटा विशेषता त्यो पनि हो। अब तपाईँलाई रुचि लाग्छ होइन, अब तपाईँलाई यो जताततै हेऱ्यो भने यो लुङ्ताको यो ऊ मात्रै छ, ध्वजा पताका मात्रै छ यहाँ होइन। यस्तो रमाइलो देखिन्छ। अझ अहिले त यो सिजनमा खासै त्यति हावा लाग्दैन नि त, त्यति बेला त्यो चैत वैशाखमा चाहिँ अति बवाल देखिन्छ कि होइन। मैले त्यो पहिलाको टिकटकमा पनि राखेको थिएँ होइन, दामी छ। अनि अर्को कुरा भनेको घुमफिर नेपालले अघि नै हामीले तल पनि कुराकानी गऱ्यौँ बिचमा होइन। अब आउँदो शनिबार चाहिँ फर्पिङको लागि चाहिँ हाइकिङ प्रोग्राम अर्गनाइज गर्नुभएको छ। अनि तपाईँहरू सबैजनालाई हाम्रो निमन्त्रण छ होइन, इन्भिटेसन छ कि तपाईँहरू आउनुहोस्, हामीसँग इन्जोय गर्नुहोस्। किनकि यो भनेको चाहिँ कस्तो कुरा पनि हो भन्दाखेरि चाहिँ सामूहिकतामा एकता देखाउने कुरा पनि हो। अनि ठिक्कको टिम बनाएर आउनुभयो भने चाहिँ रमाइलो पनि हुन्छ है। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो ब्रदरहरू एकदम धेरै तपाईँहरूसँग फ्रेन्डली हुनुहुन्छ, किनकि तपाईँहरूको फुटेजहरू लिनुदेखि लिएर तपाईँलाई गाइड गर्नुदेखि लिएर होइन, तपाईँलाई बाटोमा पर्ने अप्ठ्यारोदेखि लिएर उहाँहरूको एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विश्वकै सबभन्दा अग्लो हाइटमा रहेको थोराङला पास हानिसक्नु भएको छ, हामी सँगै हाने अस्ति। त्यो त अब ढुक्क भएर आउनुभयो हुन्छ, बाटोमा के होला कसो होला होइन, तपाईँलाई सावधानीहरू के के अप्नाउने होइन, अनि आइटिनरी के हो, कहाँ कहाँ बस्ने, कहाँ खाजा खाने होइन, सबै कुराहरू चाहिँ उहाँहरूले बिस्तारै आफ्नो पेजमा अपडेट गर्दै जानुहुन्छ, त्यो पनि हेर्नुहोस्। अनि धेरै धेरै माया देखाइदिनुहोस् है, तपाईँको मायाको कमी चाहिँ हुनु भएन। अनि कमी नभएपछि चाहिँ हामी यति धेरै मोटिभेट भएर भिडियो बनाउँछौँ कि तपाईँको उत्प्रेरणाले नै हामीलाई नयाँ भिडियो ल्याउनको लागि चाहिँ प्रोत्साहन दिने हो। सो त्यही भएर तपाईँहरू सबैजना के गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन, च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, टिकटकमा फलो गर्नुहोस्, पोस्टहरू आएको छ रिपोस्ट गरिदिनुहोस्, फेसबुकमा के अरे कन्टेन्टहरू राख्नुभएको हुन्छ त्यसलाई पनि लाइक कमेन्ट सेयर सबै गरिदिनुहोस् होइन, फलो गर्नुहोस् फेसबुकमा पनि, इन्स्टामा पनि त्यही किसिमले गर्नुहोस् है। हामीलाई अरूभन्दा पनि तपाईँहरूको सपोर्ट चाहिएको छ यो बेलामा।
So the view was good है, अनि day was also good but too much crowd. आज स्याटरडे भएर पनि होला, सबैको बिदा पनि छ। त्यही हो, काठमाडौँ लास्टै पोल्युटेड भइसकेको छ। अनि के सजेस्ट गर्छु भन्दा फेरि अरूलाई चाहिँ आएपछि चाहिँ फोन नगरिदिनु, मोस्ट चाहिँ त्यही हो है।
फोहोर नगरिदिनु, बाटोमा प्लास्टिक नै प्लास्टिक छ यहाँ,
मोस्टली अब सबैलाई अब भन्दा कतिलाई लाग्दैन, त्यही पनि भन्ने काम हाम्रो हो, अवेर गर्नुपर्ने हो।
हामीले अवेर त गर्नु पऱ्यो नि त, सचेतना त दिनु पऱ्यो नि त।
एकदम रमाइलो लागेको छ। म जे होस् बुढेसकाल लागेको छैन, मै चाहिँ हल्का ढिलो जन्मे जस्तो भयो नाम सुन्दाखेरि। यता एकदम।
सही कुरा गरे भाइ।
ल हजुरको नाम ल यसो केही भनिदिउँ।
मेरो नाम रुकुमाया तामाङ हो।
हजुर।
अब योभन्दा 25 वर्ष जति अगाडि भेटे भए केही हुन्थ्यो होला सायद।
आमा
अब ढिलो भेट्यो, मेरो छोरा छ बाबु तिमी जत्रो।
भन्नु भएन। यसो ठाउँको नाम भनिदिनु यसो कस्तो रमाइलो।
यो नाग अर्जुन डाँडा भन्ने आउनलाई एकदम आउने रहर थियो।
कहाँबाट आउनुभयो? हजुर
ऊ अस्ति बर्खादेखि आउँछु आउँछु भनेको, पानी परेर आउन नपाएको, नसकेको। आज संजोगले जुर्यो, आयो, रमाइलो भयो। यसो गुरुहरूलाई नि भेट्यो, पूजा गर्न पायो, झन् खुसी भयो क्या।
हजुर। अनि हामीलाई भेट्दाखेरि ह्याप्पी।
लुङदरहरू पनि ह्याप्पी ह्याप्पी
अनि यस्तो भएन, अनि हल्का छिटो जन्मे जस्तो भएन, ढिलो अलिक छैन हो।
तर त्यसमा पछुताउ छैन, अब सबैलाई पालो दिनु पर्यो नि त अनि।
हो राम्रो।
अब म छिटो जन्मियो, अब म अरू कसैलाई पाएँ होइन, ढिलो जन्मियो, अब बच्चा बाबुहरू जस्तो भतिजोहरू पायो।
भाइ बहिनी अरू कोही के हुनु छैन छैन।
गुनासो छैन। लाइसेन्स जस्तो गरेर रिनो गर्न मिल्ने भए म अझै 10 वर्ष चाहिँ रिनो गर्ने मन थियो, नमिल्ने भयो।
ल यता हाम्रो दिदीको नाम, शुभ नाम?
मेरो विमला राई।
हजुर, कहाँबाट? ए कुन राई हो तपाईँ?
म बन्तावा राई प्लस चामलिङ,
हजुर हजुर, ए कहाँबाट?
ओ ल सेवै सेवा।
खोटाङ अनि गाईघाट हो घर चाहिँ, अनि गाईघाट जिल्ला।
आफ्नै पो पर्छ जस्तो छ यार। म पनि गाईघाटै, यहाँ पनि गाईघाटै। अनि यता हाम्रो दिदीको शुभ नाम?
सरिता तामाङ।
हजुर, कहाँबाट आउनुभयो?
म बुटोल काँठाबाट।
ए भनेपछि रमाइलो भइरहेछ नि।
रमाइलो भइरहेछ, अब घुमघाम गर्न। अब आज चाहिँ शनिबार पनि रहेछ, त्यही फुर्सद मिलाएर आएको।
हजुर, ए ल यता भाइको शुभ नाम?
मेरो नाम अश्विन राई, म चाहिँ उहाँकै छोरा
उहाँकै चाहिँ मेलामा हराएको छोरा भेट्नुभयो त
चामलिङ राई।
मेलामा आएको छोरा मलाई एकदम खुसी लाग्यो।
तपाईँलाई कस्तो खुसी लाग्यो?
यहाँ सबै गाडीमा आउँदा नि साइनो गर्दा गर्दा गर्दै आउँदा त उहाँ त मेरो काका ससुरा पर्नुभयो है,
ए ला
म त नाति पर्छु होला।
यहाँ नाति नै होला।
आजको वान डे हाइक चाहिँ कम्प्लिट भइसकेको छ। अनि हाम्रो जामाचोकको हाइक बवाल भयो है। अनि ट्रायल पनि एकदम फ्रेन्डली बिगिनर।
राम्रो लाग्यो आज हामी यो हाम्रो टिम घुमफिर नेपालसँग आउनु पाउँदा वान डे ट्र्याक मजा लाग्यो।
अनि अब यता हाम्रो राई सोल्टी हुन्छ है। अनि उहाँ चाहिँ लास्ट टाइम पनि आइसक्नु भएको थियो, अनि योपालि हामीलाई लिड गरेर आउनु भएको छ। अनि बिग thanks to हाम्रो विजय सर भनौँ न है। जस मजा भयो, अब माथि पनि गयौँ। अनि म्याक्सिमम् चाहिँ आज क्राउड छ है, त्यही भएर चाहिँ शनिबारको दिन पारेर चाहिँ नआउनु मेरो चाहिँ भनाइ यही हो।
ठिकै छ। आज चाहिँ मैले मेरो आसिम भाइ तामाङ गुरुङ सोल्टीहरूलाई लिएर आएको। म चाहिँ अस्ति नै शनिबार आउँदाखेरि त्यस्तो मान्छे पनि थिएन, हल्का अलिक वेदर पनि चिप्लो चिप्लो थियो कि मनसुन थियो। आज चाहिँ वाइल्ड दामी नै थियो होइन। जस अब ट्रेल भन्दाखेरि हल्का बिगिनर हो, हल्का उकालो ओह्रालो होइन, खासै त्यस्तो पनि छैन। अब यो चाहिँ हाम्रो घुमफिरको, जस हामी चारैजना घुमफिरको टिम भएर यसो एक्सप्लोर मात्रै गरेको। अर्को शनिबार चाहिँ हामी फार्पिङ लग्दैछौँ होइन। अब यो ट्रेल भन्ने ठिकै हो, तर मान्छेहरू चाहिँ हल्का खाएर यसो प्लास्टिकहरू चाहिँ यसरी नफाल्दै हुन्थ्यो भन्ने कुरा हो। अब जतिले हेर्नुहुन्छ अर्कोचोटि आउँदाखेरि हामी जस्तो एक्स्ट्रा प्लास्टिक लिएर आउनु होला।
So guys, stay tune for more update है। अनि don't forget to subscribe Ghumphir Nepal. Yeah, take care, stay tune है त।
Shout out Ghumphir Nepal.
यस, ल है त गाइस, अब हामी निस्केको, move on back to home है। अब अनि यता हाम्रो तामाङ सोल्टी हुन्छ है, कुरेर बस्नु भएको, कसलाई सम्झिनु भएको सोधिहाल्छु म।
अब हामी फर्किँदैछौँ, अब घरलाई सम्झेको।
फेरि हाम्रो चाहिँ युएसवाला आउनु पऱ्यो एकजना कमेन्ट, तामाङ दामी छ
तामाङ सोल्टीलाई चाहिँ युएसबाट चाहिँ उहाँको क्लासमेटले सम्झिनु भएको रहेछ।
हाम्रो साथीले सम्झिनु, फेरि आउनु पनि पऱ्यो यसमा।
लास्ट टाइम तिलोचो भिडियो हेरेर। अनि उहाँलाई चाहिँ छुट्टीमा पनि बोसले कल गर्नु भएर चाहिँ अलिकति चिन्तित देखेँ मैले।
एकदम चिन्तित होइन, उहाँ खुसी थियो किनभने धेरै धेरै दिनपछि, धेरै वर्षपछि तपाईँले मेसेज गर्नुभयो अरे, किनभने उहाँले चाहिँ के अरे सोचिसक्नु भएको थियो अरे, बिर्सिनु भयो कि क्या हो भनेर।
त्यस्तो त होइन, त्यस्तो त होइन, खुसी।
तर भ्लगमा तपाईँले त्यस्तो कमेन्ट गर्दा उहाँलाई खुसी लाग्यो अरे। हामी फेरि तपाईँको अर्को कमेन्ट पनि इन्तजार गर्छौँ है त। धन्यवाद।
ओके गाइस, भन्दै बाई बाई है त, टेक केयर।